साहित्य अकादमी तथा नेपाली साहित्य सम्मेलन दार्जिलिङको संयुक्त तत्वावधानमा नेपाली भाषा साहित्यको विकासमा साहित्यिक पत्रिका दियालोको योगदान विषयक एकदिने राष्ट्रिय परिसंवाद आगामी आइतबार 26 जुलाई 2026 का दिन नेपाली साहित्य सम्मेलनको सुतपा सभागृहमा आयोजना हुने भएको छ। कार्यक्रमको उद्घाटन सत्र बिहान 10 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। कार्यक्रममा साहित्य अकादमीका कार्यक्रम अधिकारी अभिषेक रेले स्वागत मन्तव्य राख्नेछन् भने साहित्य अकादमीको नेपाली भाषा परामर्श मण्डलका सदस्य प्रेम प्रधानले उद्घाटन भाषण गर्नेछन्। साहित्यकार डाक्टर जीवन नामदुङ प्रमुख अतिथिका रूपमा उपस्थित रहनेछन् भने कार्यक्रमको अध्यक्षता नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर चन्द्रकुमार राईले गर्नेछन्। धन्यवाद ज्ञापन सम्मेलनका मूल सचिव महेन्द्र प्रधानले गर्ने कार्यक्रम रहेको छ। त्यसपछि हुने पहिलो प्राविधिक सत्र बिहान 11:30 बजेदेखि 1 बजेसम्म सञ्चालन हुनेछ। यस सत्रको अध्यक्षता नेपाली साहित्यकार नन्द हाङखिमले गर्नेछन्। कार्यपत्र प्रस्तुतकर्ताहरूमा इन्द्रबहादुर छेत्री, नेपाली कथा साहित्यमा दियालोको योगदान, सुखराज दियाली, नेपाली नाटक क्षेत्रमा दियालोको योगदान तथा भक्तराज सुनुवार, नेपाली बाल साहित्य र अनुवाद साहित्यमा दियालोको योगदान रहनेछन्। दिउँसोको भोजनपछि दोस्रो प्राविधिक सत्र 2:30 बजेदेखि 4 बजेसम्म सञ्चालन हुनेछ। यस सत्रको अध्यक्षता प्रसिद्ध नेपाली साहित्यकार सचिन राईले गर्नेछन्। कार्यपत्र प्रस्तुतकर्ताहरूमा मेघनाथ छेत्री, नेपाली निबन्ध तथा समालोचना क्षेत्रमा दियालोको योगदान, डाक्टर बीना हाङखिम, नेपाली कविता क्षेत्रमा दियालोको योगदान तथा डाक्टर नकुल छेत्री, भ्रमण साहित्यमा दियालोको योगदान रहनेछन्। कार्यक्रमको समापनमा नेपाली साहित्य सम्मेलनका सहसचिव जोगेन दर्नालले धन्यवाद ज्ञापन गर्नेछन्। नेपाली भाषा र साहित्यको समृद्धिमा दीर्घकालीन योगदान पुर्याउँदै आएको साहित्यिक पत्रिका दियालोको ऐतिहासिक भूमिका, साहित्यिक मूल्य र समकालीन सान्दर्भिकतामाथि केन्द्रित यस परिसंवादमा साहित्यकार, शोधकर्ता, प्राध्यापक, विद्यार्थी तथा साहित्यप्रेमीहरूको उल्लेखनीय सहभागिता रहने आयोजक समितिले जनाएको छ।